छ त? अवश्य पनि छैन, किनभने यहाँका बालबालिकाहरू आफ्नो घाँस बाँस कपासको खोजीमा विदेशिएका छन्। आफ्ना आमाहरूको काख छोडेर उनीहरू विदेशमा पसिना बगाई नेपालमा रेमिटेन्स भित्राएर देश चलाइरहेका छन्। के यही थियो त पृथ्वीनारायण शाहले दिएको दूरदर्शिता? अवश्य पनि थिएन। आज म र मेरो पुस्ताले देखेको यो कहाली लाग्दो अवस्था सिर्जना हुन लागेको नेपालको सम्झना गर्दा पनि निकै व्यर्थ लाग्छ महोदय। आज हाम्रो जेनजी पुस्ताले आफ्नो नेपाल परिवर्तन गर्नको लागि आयोजन गरेको यो जेनजी आन्दोलनमा 76जना जेनजीहरूको रगत बगेको थियो, तर त्यो रगत सबै व्यर्थ भएको थियो। आज हाम्रो देशका जनताहरूलाई विभिन्न जाल झेल र आश्वासनमा पारी सम्पूर्ण उनीहरूका सयौं सपनाहरूलाई निराशामा परिवर्तन गरेका छन्। आज हाम्रा नेपाली आमा बुवाहरू आगामी दिनहरूमा आफ्नो लास जलाउन समेत मान्छेहरू गाउँघरमा मलामी खोज्न जानुपर्ने अवस्था समेत सिर्जना भएको पृथ्वीनारायण शाहले देखेको दूरदर्शितामा थिएन नि महोदय, होइन र? आजको नेपालको अवस्था कति बेला कुन ठाउँ कसरी अन्य राष्ट्रहरूको शिकारमा पर्नेछ केही पत्तो नै छैन। पृथ्वीनारायण शाहले भन्ने गर्थे, हाम्रो जनता बलियो भए राष्ट्र बलियो हुन्छ। त्यसरी नै हामीले हिमाल पहाड तराई कोही छैन पराई भन्ने मूल मन्त्रलाई लिएर अगाडि बढ्नु आवश्यक छ। अहिले म जस्ता कयौँ विद्यार्थीहरूको भविष्य भनेको विदेशीको बाहेक केही पनि छैन। तर पृथ्वीनारायण शाहले एकीकृत बनाएर गरेको यो सुन्दर र पवित्र राष्ट्रको हामी वीर गोर्खालीहरू विदेशीहरूको गुलाम बनेर बस्नु के आवश्यक छ र? अवश्य पनि छैन। त्यसैले महान कवि र कलाकारहरूले भनेका छन्, जाग लाग चक्र हे नौजवान हो, आफ्नै रङ्गले नयाँ ढङ्गले देश श्रृङ्गार। त्यसैले यो विकास तपाईँ र हाम्रो पालामा नै सम्भव छ। तपाईँ हामी मिलेर नै यो देशको विकास गर्नुपर्छ। हाम्रा पुर्खाले दिएको बलिदानको रगत, हाम्रा जेनजीहरूले बगाएको ती रगत व्यर्थ जान दिनु हुँदैन महोदय। हामीले तिनीहरूको समर्थन गर्नुपर्छ। त्यसैले हामीले विकास कार्यलाई अगाडि बढाउन हाम्रो पुस्ताहरूले आवाज उठाउन निकै आवश्यक परेको हुन्छ। हामीले फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ। सबै मिलेर एकीकृत भएर अगाडि बढ्नु अत्यन्तै आवश्यक देखिन्छ। जसरी पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नलाई निकै महान महान त्याग र तपस्याहरू गरेका थिए, त्यसरी नै हामी पुस्ताहरूले विदेशतिर जान छोडेर नेपालमै बसेर यही मिहिनेत गरी व्यवसाय व्यापार गरी आफ्नो देशलाई अगाडि बढाउन सक्नुपर्छ। भ्रष्टाचार र कुरीति हुन दिनु हुँदैन। त्यति भन्दै हामीले आजको विषय राष्ट्रिय निर्माताको दूरदर्शिता र आजको नेपाललाई एकीकृत बनाएर अगाडि बढ्यौँ भने हामीले भविष्यमा निकै नै सफलता प्राप्त गर्न सक्छौँ भन्ने भनाइसँग म आफ्ना भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। जय नेपाल, जय राष्ट्र।